प्रश्न नम्बर 43, पाठ्यक्रममा शिक्षण उद्देश्य कस्तो हुनुपर्दछ? पाठ्यक्रममा शिक्षण उद्देश्य कस्तो हुनुपर्दछ? अप्सन कमा छ सामान्य र व्यापक, खमा छ व्यापक र सामान्य, गमा छ विशिष्ट र व्यवहारिक, घमा छ सामान्य र अति विशिष्ट। यसको सही एन्सर हो अप्सन गमा छ विशिष्ट र व्यवहारिक। प्रश्न नम्बर 44मा छ, विद्यालयको पाठ्यक्रम लागू गर्न स्वीकृत गर्ने अधिकार तलका मध्ये कसलाई छ? अप्सन कमा छ स्थानीय सरकार, खमा छ शिक्षा मन्त्रालय, गमा छ पाठ्यक्रम विकास केन्द्र, घमा छ नेपाल सरकार। यसको सही एन्सर हो अप्सन घमा छ नेपाल सरकार। प्रश्न नम्बर 45मा छ, प्राथमिक तहको कक्षा 4-5 मा नेपाली भाषाका लागि साप्ताहिक कति पाठ्यभार छुट्याइएको हुन्छ? अप्सन कमा छ 8, अप्सन खमा छ 6, अप्सन गमा छ 4, अप्सन घमा छ 7। यसको सही एन्सर हो अप्सन कमा छ 8। प्रश्न नम्बर 46मा छ, प्राथमिक तहको पाठ्यक्रम ढाँचा अनुसार सबैभन्दा बढी साप्ताहिक पाठ्यभार भएको विषय कुन हो? प्राथमिक तहको पाठ्यक्रम ढाँचा अनुसार सबैभन्दा बढी साप्ताहिक पाठ्यभार भएको विषय कुन हो? अप्सन कमा छ सामाजिक, खमा छ नेपाली, गमा छ गणित र घमा छ कम्प्युटर। यसको सही एन्सर हो अप्सन खमा छ नेपाली। प्रश्न नम्बर 47मा छ, पाठ्यक्रमलाई उद्देश्यका रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? पाठ्यक्रमलाई उद्देश्यका रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? अप्सन कमा छ हिल्डा टावा, खमा छ हर्मन होलेरिथ, गमा छ टेलर, घमा छ मोसे। यसको सही एन्सर हो अप्सन कमा छ हिल्डा टावा। प्रश्न नम्बर 48मा छ, दैनिक पाठयोजनाको व्यावहारिक उद्देश्य कस्तो हुनुपर्दछ? दैनिक पाठयोजनाको व्यावहारिक उद्देश्य कस्तो हुनुपर्दछ? अप्सन कमा छ अनिश्चित र बहुअर्थ नलाग्ने शब्दको प्रयोग, अप्सन खमा छ विद्यार्थीहरूका व्यवहारमा आएको परिवर्तन यकिन गर्न सकिने, अप्सन गमा छ स्पष्ट रूपमा लेख्न बोल्न सकिने, अप्सन घमा छ माथिका सबै। यसको सही एन्सर हो अप्सन खमा छ विद्यार्थीका व्यवहारमा आएको परिवर्तन यकिन गर्न सकिने। प्रश्न नम्बर 49मा छ, कुनै एउटा विद्यालयको वार्षिक कार्यपात्रो बनाउने जिम्मेवारी कसको हुन्छ? कुनै एउटा विद्यालयको वार्षिक कार्यपात्रो बनाउने जिम्मेवारी कसको हुन्छ? अप्सन कमा छ व्यवस्थापन अध्यक्ष, अप्सन खमा छ शिक्षक, अप्सन गमा छ प्रधानाध्यापक, अप्सन घमा छ शिक्षक अभिभावक सङ्घ। यसको सही एन्सर हो अप्सन गमा छ प्रधानाध्यापक। प्रश्न नम्बर 50मा छ, विद्यालयको वार्षिक पाठयोजना बनाउने जिम्मेवारी कसको हुन्छ? विद्यालयको वार्षिक पाठयोजना बनाउने जिम्मेवारी कसको हुन्छ? अप्सन कमा छ विषय शिक्षक, अप्सन खमा छ व्यवस्थापन अध्यक्ष, अप्सन गमा छ प्रधानाध्यापक, अप्सन घमा छ शिक्षक अभिभावक सङ्घ। यसको सही एन्सर हो अप्सन कमा छ विषय शिक्षक। प्रश्न नम्बर 51मा छ, दैनिक पाठयोजनाको पहिलो अङ्ग कुन हो? दैनिक पाठयोजनाको पहिलो अङ्ग कुन हो? अप्सन कमा छ उद्देश्य, अप्सन खमा छ शिक्षण सामग्री, अप्सन गमा छ पाठ्यपुस्तक सङ्कलन, अप्सन घमा छ शब्दपत्ती। यसको सही एन्सर हो अप्सन कमा छ उद्देश्य। प्रश्न नम्बर 52मा छ, एकाइ योजना तयार गर्ने आधार के हो? एकाइ योजना तयार गर्ने आधार के हो? अप्सन कमा छ शिक्षण सामग्री, अप्सन खमा छ वार्षिक कार्यतालिका, अप्सन गमा छ वार्षिक कार्ययोजना, अप्सन घमा छ पाठ्यक्रम। यसको सही एन्सर हो वार्षिक कार्ययोजना, अप्सन गमा छ। अप्सन ग वार्षिक कार्ययोजना। प्रश्न नम्बर 53मा छ दैनिक कार्ययोजना भन्नाले के बुझिन्छ? दैनिक कार्ययोजना भन्नाले के बुझिन्छ? अप्सन कमा छ दैनिक कार्यतालिका, अप्सन खमा छ साप्ताहिक कार्यतालिका, अप्सन गमा छ कुन कुन विषयमा कति समय दिएर कसले कतिखेर शिक्षण गर्ने भन्ने योजना, अप्सन घमा छ माथिका सबै हुन्। यसको सही एन्सर हो अप्सन घमा छ माथिका सबै हुन्।